हेलो।
हेलो, तपाईँ एजे न्युज चिफ एडिटर सुरज राई बोल्नुभएको हजुर?
हजुर, हो त, हो त, हजुर।
म यता डी लाइभबाट बोल्दैछु अघि।
हजुर हजुर।
तपाईँको हिजो एउटा भिडियो आएको थियो जसमा जुन एउटा हाम्रो पार्टीको एउटा क्याडरहरूले यहाँको जुन एउटा लोकल न्युज चाहिन्दैन भन्ने एउटा कुरो आइरहेको थियो, अनि तपाईँले एउटा लाइभ पनि गर्नुभएको थियो, त्यहाँ हामीसँग आएको थियो र त्यसको अलिकति विवरण बताउनुहोस् न, खासमा के कुरा हो त्यो कुरा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। हजुर। खासमा अब तपाईँले सोधिहाल्नुभयो है, कसैले त्यो बारेमा इन्ट्रेस्ट पनि दिएको थिएन, अनि तपाईँले अब त्यो हेर्नु भएछ भनौँ, अब तपाईँले सोध्नु पनि भयो।
हजुर हजुर। हजुर।
खासमा त्यस्तो ठुलो त केही होइन। हिजो अब तपाईँहरूलाई थाहै छ, सायद तपाईँहरू पनि प्रेजेन्ट हुनुहुन्थ्यो, तपाईँले मैले देखेको जस्तो पनि लाग्यो।
हजुर।
त्यस्तो ठुलो कुरो त होइन। जब त्यहाँनिर नगरपालिकाको प्रोटेस्ट गरिसकेपछि हामीले ती विपक्षी पार्टीका भनौँ होइन, प्रजातान्त्रिक मोर्चाका जति पनि कमिसनर हुनुहुन्थ्यो उहाँहरूको अन्तर्वार्ता लिइसकेपछि आधी टोली त प्राय प्राय टोली यता बिजिपिएम पार्टी केन्द्रीय कार्यालयमा जानुभयो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने अब त्यहाँ धेरै अब धेरै ग्यादरिङ हुन्छ, म चाहिँ बादमा लिन्छु गएर, अनि बरुभन्दा त्यसभन्दा अगाडि चाहिँ अब त्यहाँ कोही सबै तल छ भने म माथि हाम्रो पार्टी अध्यक्ष अजय अडबरज्यूको अन्तर्वार्ता लिनु पर्यो, सुविधा पनि हुन्छ एक्लैमा भन्ने हिसाबले म गएँ।
हजुर। हजुर।
अनि त्यहाँ ग्लेनेरिस गइसकेपछि मैले अजय अडबरज्यूलाई सम्पर्क गरेँ अथवा कल गरेँ भनौँ न।
हजुर। हजुर।
दुई तिनचोटि कल गर्दाखेरि चाहिँ उहाँले रिसिभ चाहिँ गर्नु भएन है।
हजुर।
अनि सायद उहाँ व्यस्त त हुनुहुँदो रहेछ, पछि देख्दाखेरि इन्टरभ्यू बङ्गला न्युजतिर चाहिँ उहाँले इन्टरभ्यू दिनुहुँदै थियो च्यानलतिर।
हजुर।
अनि मैले उहाँको फर्स्ट डोरको रिङ गरेँ, मैले बेल बजाएँ। अनि बेल बजाइसकेपछि एकजना लेडी आउनुभयो, उहाँ सायद उहाँले पठाउनु भयो होला।
हजुर। हजुर।
अनि उहाँले भन्नुभयो के थियो भन्नुभयो। अनि म यस्तो यस्तो हो, एजी न्युजबाट यस्तो यस्तो आएको छ भनेर भनिदिनुहोस् न, मैले फोन गरेको उठाउनु भएन भन्नु।
हजुर।
अन्त उहाँले बोलाउनु भएको थियो भन्नुभयो। अन्त बोलाउनु त भएको थियो नि, तर मैले सम्पर्क चाहिँ गरेको एकचोटि तपाईँ गएर भनी चाहिँ दिनुहोस् न भन्नु।
हजुर।
अनि उहाँ जानुभएछ। अनि उहाँ जानु भइसकेपछि आउनु समय लाग्यो उहाँको।
हजुर।
अनि बङ्गला च्यानलको धेरै थियो त्यहाँनिर। त्यहाँदेखि एकजना बङ्गला च्यानलको आउँदाखेरि उहाँलाई दैलो खोलिदिनु भयो। अनि म पनि भित्र होइन जानु पऱ्यो सोध्नु पऱ्यो भन्ने कोसिसमा लागेँ।
हजुर।
अनि उहाँले होइन नगइदिनुहोस् न, अहिले यताको लोकललाई चाहिँ लोकल च्यानलकोहरूलाई चाहिँ सबैसँग गर्ने अरे, सबैलाई बोलाएको छ अरे, एकैचोटि गर्ने अरे, सबैलाई इन्डिभिजुअल चाहिँ कसैलाई नदिने अरे, एक एकवटा चाहिँ अन्तर्वार्ता नदिने अरे भनेर भन्यो।
हजुर।
अथवा ठिकै छ नि त, म एकचोटि सोध्छु नि त भन्ने हिसाबले चाहिँ म गएँ। अनि ऊ सायद ऊ लेडी अब उसलाई त अराएको पनि थियो होला। अनि मैले ऊ लेडी अलिकति रिसाएको जस्तो पनि गऱ्यो। अनि म गएर होइन सोध्छु मात्रै। अनि भित्र पसिसकेपछि उहाँले इन्टरभ्यू दिनुहुँदै थियो, उहाँले त मलाई देख्नु पनि भएन सायद। अन्त बङ्गला च्यानलसँग अन्तर्वार्ता गर्दो रहेछ। अनि त्यसपछि त्यो भित्रबाट एकजना अर्को लेडी आउनुभयो। अनि उहाँले पनि मलाई भन्नुभयो, भाइ उहाँले अहिले इन्टरभ्यू दिनुहुन्न,
हजुर। हजुर।
के अरे तपाईँहरू गइदिनुहोस् न, अहिले सबैलाई बोलाएको छ, सबै बोलाइसकेपछि चाहिँ गर्नुहुन्छ अरे, इन्डिभिजुअल गर्नुहुन्न अरे, दिनुहुन्न अरे कसैलाई भन्नुभयो।
हजुर। हजुर।
अन्त अचम्म अहिलेसम्म इन्डिभिजुअल गरी पनि राखेको होइन, हामीले पनि गर्दै पनि आइरहेको।
हजुर।
अनि मलाई अलिकति त्यहाँ कहाँ कहाँ फेरि अब मलाई कस्तो छ भने त्यो मन पर्दैन क्या, अलिकति त्यो त्यस टाइपको आफूलाई त्यो हुन्छ नि अलिकति दोहोरी टाइप।
होइन, त्यो जुन प्रकारले एउटा कुरा गरियो, जुन अब लोकल मिडिया चाहिन्दैन भन्ने जुन चाहिँ त्यो चाहिँ सन्दर्भ चाहिँ कति बेला आयो त्यो चाहिँ?
ए अब त्यो म त्यहीँ जाँदैछु, किनभने सबैको वर्णन गर्नु पऱ्यो भोलि गएर होइन।
हजुर।
जस्तो कि अब तपाईँहरूले मलाई अहिले सोध्नु हुँदैछ भने, अनि त्यसपछि त्यो भन्दाखेरि चाहिँ होइन म एकचोटि उहाँलाई पनि रिक्वेस्ट गरेँ कि एकचोटि होइन म उहाँलाई चाहिँ सोध्छु नि त उहाँले के भन्नुहुन्छ, किनभने मेरो आधी प्राय टिम मेरो होइन हाम्रो जति पनि लोकल हाम्रो यहाँ सराउन्डिङ दार्जिलिङ पहाडको पत्रकारहरू हुनुहुन्छ, उहाँ तल अनित थापाज्यूको कार्यालयमा जानुभएको छ, उहाँले चाहिँ अन्तर्वार्ता लिनुहुन्छ अनि त्यहाँ चाहिँ ग्यादर हुन्छ भने चाहिँ म तपाईँहरूको यहाँनिर आएको उहाँको लिनुको लागि मलाई सुविधा हुन्छ, किनभने म अलिकति रस पनि छु, मलाई हतार पनि छ भन्ने कोसिस चिसोमा भने।
हजुर।
अनि उहाँले केही भन्नु भने रिप्लाई दिनु भएन। अनि त्यसपछि एकजना उहाँकै भाइले पनि मलाई फोन गर्नुभएको थियो, सायद उहाँको नाम दिपु हो है।
हजुर। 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 हजुर।
दिपु भाइले मलाई फोन गर्नुभयो, दिपु भाइले पनि मैले त्यसलाई त्यही रिक्वेस्ट गर्नुभयो। अनि त्यहाँबाट त्यहाँ सम्पर्क गर्नु चाहिँ सक्ने अब त्यतिमा एकछिन भन्दा चाहिँ भन्नु नसक्ने, मलाई अलिक अलिक अचम्म पनि लाग्यो, तर पनि म पर्खिन्छु एकचोटि भनेर सोचेँ। अनि त्यसपछि दिपु भाइले दादा कहाँ हुनुहुन्छ भने म तपाईँहरूकै अध्यक्षज्यूको घरमै छु अथवा ग्लेनेरिजमै छु, उहाँको अन्तर्वार्ता लिउँ भनेको। अनि उसले पनि त्यही भन्यो, होइन दादा सबैलाई बोलाएको छ, अहिले आइदिनुहोस् न भने। होइन भाइ हुन्छ, मैले बुझेँ, मलाई तपाईँहरूको एक दुईजना साथीहरूले पनि मलाई रिक्वेस्ट गर्नुभयो, तर पनि म एकपल्ट चाहिँ सोध्छु किनभने मलाई पनि अलिकति हतारै छ। अनि त्यहाँबाट चाहिँ अब म तल गएर गर्ने, किनभने अरू आदि उता गएको छ, त्यहाँ ग्यादरिङमा हल्ला बेसी हुन्छ त अलिकति अन्तर्वार्तामा त्यो क्लियरिटी आउँदैन भनेर मैले भनेँ। त्यहाँदेखि एकजना त्यसपछि त्यो बात हुन्छ भन्नुभयो भाइले, त राम्रो रेस्पोन्स दिनुभयो। त्यसपछि एकजना त्यो उहाँ कहाँको, उहाँलाई देखिरहेको अलिक मोटे छ काले छ, उहाँलाई देखिरहेको अलिकति उसलाई अलिक एटिट्युडवाला त्यो मान्छे चाहिँ होइन।
हजुर हजुर।
अनि ऊ आयो, अब सबैले भनिसक्यो, म बुझ्छु नि त, हामी त्यो बाहिर पनि मसँग एकजना पत्रकार पनि थियो, न्युज 24को, हाम्रो न्युज 24को एकजना रिपोर्टर साथी पनि थियो, हामी दुईजना गर्ने भन्ने त्यो सिलगढी बेस।
हजुर।
अनि त्यो मान्छे आएर चाहिँ अब मलाई भाइ भने, खै उसले के देखेर मलाई भाइ भने म जान्दिनँ, सायद उमेरमा अन्त म ठुलै थिएँ होला।
हजुर।
अनि उसले भन्यो, अनि तपाईँहरू गइदिनुहोस् न भन्यो उसले, तपाईँहरू गइदिनुहोस् न, किनभने के अरे सरले अहिले इन्टरभ्यू दिनुहुन्न, सबैले एकैचोटि बोलाएको छ, अब यो सकेपछि त लन्च पो गर्नुहुन्छ त भन्यो।
हजुर।
अनि एकजना मान्छे चाहिँ हुनुहुन्थ्यो, उहाँलाई म चिन्छु पनि, उहाँसँग अब कोही कोही बेला हाई हेलो पनि हुन्छ, उहाँको नाम चाहिँ म ठ्याक्कै बिर्सेँ है।
हजुर।
उहाँले अन्त होइन म उसलाई पनि भने एकछिन नि त, अन्त म उहाँलाई सोध्छु नि त, सोधेर म जान्छु नि, उहाँले के भन्नुहुन्छ म त्यही गर्छु नि, किन मलाई हतार छ भन्दाखेरि होइन होइन अहिले दिनै हुन्न उहाँले नै भन्नुभयो। अन्त त्यसपछि अर्को त्यो जो मैले परिचयको कुरा गरेँ, उहाँले होइन होइन हौ छोडिदिनु एकछिन त भनेर उहाँले भन्नुभयो। अनि त्यति बेला चाहिँ उसले प्लाट्टै मुख खोल्यो क्या, होइन हामीलाई लोकल मिडियाहरू चाहिएन नि त भने क्या।
हजुर हजुर।
अन्त मलाई पनि झडङ्ग रिस उठ्यो।
हजुर।
अनि झडङ्ग रिस उठ्यो, मैले भने ए हो तपाईँहरूलाई लोकल मिडिया चाहिँदैन भन्दाखेरि ल ठिकै छ नि त भनेर उसले अर्को जो मैले परिचय कुरा सम्झाउनु गर्दा होइन होइन छोडिदिनुहोस् छोडिदिनुहोस् भनेको त्यो मान्छे, ल ठिकै छ नि त उसो भए भनेर म बाहिर आएर चाहिँ लाइभ गरेँ क्या, बुझ्नुभयो।
हजुर हजुर हजुर।
अनि यो चाहिँ अलिकति कस्तो भने डोमी टाइपको, मलाई मन पर्दैन फेरि त्यस्तो डोमी होइन।
हजुर।
किनभने हामी हेर्नुहोस्, हामीले निष्पक्ष काम गर्ने हो है।
हजुर।
अनि यस प्रकारको हेर्नुहोस्, अब उनीहरूको हिजो उनीहरूको अब त्यो दिमागले काम गरेको थिए थिएन म जान्दिनँ, तर पनि हामी त के जनता समक्ष त्यो उनीहरूको विचार कुरा पस्किने मात्र हो, द्विपक्षीय कुरा, अब त्यसको आधारमा गएको छ। तर उनीहरूले त्यो व्यवहार अहिलेसम्म चाहिँ हामीलाई आउनुहोस् न गरिदिनुहोस् भन्दै भन्ने, तर अब होइन उनीहरूले त्यो समयमा चाहिँ के अरे हामी नपर्ने फेरि त्यहीँनिर के अरे राज्यका च्यानलहरू बङ्गला न्युज च्यानलहरूले त गरिरहेको फेरि होइन।
हजुर। हजुर।
अनि त्यो चाहिँ अलिकति अनौठो लागेर म बाहिर गएर भनेँ, अनि मेरो अर्को साथीले पनि भने तिमीले पनि गर्नुपर्छ, मैले मात्रै गरेर हुँदैन, यो त गर्नुपर्छ त, यसलाई इस्यु बनाउनुपर्छ भनेर मैले डाइरेक्ट भनेँ। अनि उसले चाहिँ होइन म तपाईँको खिचिदिन्छु नि त भनेर लाइभ गरेँ, तर लाइभले खासै साथ दिएन त्यो उसले है।
सुन्नुहोस् न सुरजज्यू, सुन्नुहोस् न, तपाईँको हामीले अलिकति हेऱ्यौँ है, के अरे तपाईँले अब जुन प्रकारको त्यो एउटा लाइभमा त्यो आइरहेको थियो त्यो के अरे हाम्रो लोकल न्युज हामीलाई चाहिँदैन भनेर, तर पछि एउटा त्यो फेरि त्यो वेबसाइट मतलब त्यो लिङ्कै खोलिएन, सायद तपाईँले डिलिट गर्नुभयो जस्तो मलाई लाग्यो है। तर अब के त्यो तपाईँले डिलिट गर्नुमा के कुनै पोलिटिकल प्रेसर या कुनै अरू केही कुरा छ कि? अब त्यहाँ अलिकति शङ्काजनक एउटा कुरा आइरहेछ, किनभने यो एउटा पत्रकारहरूको एउटा गरिमाको एउटा सवाल छ यहाँ है। अहिलेसम्म गरिरहेको जति पनि हाम्रो दार्जिलिङको एउटा लोकल न्युजले गरिरहेको छ, तर तपाईँले जुन त्यो कन्टेन्ट हालेपछि फेरि तपाईँले डिलिट गर्नुमा चाहिँ के तपाईँलाई एउटा प्रशासनिक अथवा राजनीतिक अथवा कुनै पनि एउटा तपाईँलाई एउटा प्रेसर भएर तपाईँले डिलिट गर्नुभयो या अथवा अन्यथा अब एउटा हुन त एउटा सेटिङहरू पनि हुन्छ है, त्यसमा तपाईँले सेटिङहरू
होइन, यस्तो हो खासमा चाहिँ एकछिनमा त्यहाँदेखि त मैले लाइभ गरिसकेपछि निस्केँ, त्यहाँनिर केही कमेन्ट्सहरू पनि आयो, तर भनौँ हाम्रो पाठकहरूसम्म चाहिँ पुरा भिडियो पुग्नु सकेन, 2 मिनट खालि भइसक्यो तकरिबन। मैले भिडियो भने 10 मिनटदेखि माथि खिचेको थिएँ, तर इन्टरनेटको फेसिलिटीले गर्दाखेरि इन्टरनेट दह्रो नभएको कारण 2 मिनट मात्रै भएको रहेछ, त्यसमा त्यो पुरा त्यो स्टोरी बताउन सकिरहेको छ। तर अब त्यहाँनिर धेरै प्रतिक्रियाहरू आएको थियो, यहाँनिर मिडियालाई नै दोष आएको थियो। अब त्यो म बुझ्छु कसले गरेको भन्ने, किन प्रपर हाम्रो ग्राउन्ड लेभलको हाम्रो पाठक अथवा हाम्रो जनताले त जसले बुझ्छ उहाँहरूले त्यो गरेको होइन, उहाँको क्याडरहरूले गरेको त्यो म बुझ्छु।
हजुर।
अनि त्यसपछि हामीले त्यति गरिसकेपछि चाहिँ म निस्केँ, अनि थापाज्यूको गर्छु भन्ने हिसाबले। अनि चौरास्तामा चाहिँ हाम्रै मिडियाको साथीहरू भेटेँ मैले है, प्रायः प्रायः सबैलाई भेटेँ कि त्यो।
ग्रुपमा चाहिँ केही भनौँ 3-4 जनाले चाहिँ मलाई यो कुरो निकाल्नु भयो। अनि उहाँहरू चाहिँ पुगेर आउनु भएको रहेछ त्यहाँनिर अजय एडवर्डको ज्यूकोमा।
हजुर।
अनि उहाँहरूले भन्नुभयो, हेर्नुहोस् तपाईँलाई चाहिँ एकदमै सरी भन्दै थियो, यसो त्यसो के कसो कसले के भनिदियो, माइन्ड नगरिदिनु अरे, के भयो भन्नुभयो अरे भनेर मलाई उहाँहरूले भन्दै एकदमै रिक्वेस्ट गर्दै थियो है तपाईँलाई भन्यो। अनि मलाई पनि अब म पनि कस्तो हो भने ठ्याक्कै मनमा लाग्ने होइन, छिटो मन पनि दुखाउने, रिसाइ पनि हाल्ने, तर त्यो कसैले लु है सरी यसो भन्दैछ भने त्यो माफै गरिहाल्ने पनि मान्छे हो नि म होइन।
त्यसो भने तपाईँलाई कुनै अब जस्तो अब हाम्रो पार्टीको स्पेसल्ली उहाँहरूबाट केही फोन आयो तपाईँलाई? स्पेसल्ली कुनै फोन आयो त्यस्तो सरी यताउति केही?
त्यस्तो चाहिँ आएन, त्यस्तो चाहिँ आएन, स्पेसली आएन। एकजना त्यही दिपु भाइले चाहिँ मलाई त्यसपछि दुईचोटि कि तिनचोटि गर्नुभएको थिएछ। अनि उहाँहरूको अध्यक्षज्यूबाट त्यस्तो केही आएन।
हजुर।
हुनु त अब मैले उहाँ मेरो साथीहरूको भरबोलीमा चाहिँ मैले त्यो कन्टेन्ट अहिले बुझ्दाखेरि मैले मेट्नु हुन्थेन रहेछ, किनभने भोलि गएर यस प्रकारले मेच्दाखेरि अब तपाईँले भनिहाल्यो, मलाई शङ्का गर्नुभयो सेटिङ हो कि न होइन, कुनै प्रेसरहरू आयो कि भन्ने हो।
हजुर। हजुर।
अब त्यो सही पनि हो, तर मलाई के लाग्यो, ए बिचराले सरी त भनेछ त्यति भन्ने उहाँको बडप्पन हो भन्ने सोचले चाहिँ मैले मेटी पठाएँ।
हजुर। हजुर। हजुर।
अनि त्यो मेट्नु चाहिँ आज गएर मलाई पनि अब रिग्रेट फिल भइरहेको छ। यो त अब यस्तो हुन्छ नि, आज मैले सम्झौता गरेँ अरे उनीहरूले, त्यो पनि मलाई पर्सनल्ली गरेको पनि होइन, म पनि के भयो अब त्यति बेला अलिकति त्यो उसमा आइहालेँ भनौँ न, त्यो इमोसनमा आइहालेँ।
हजुर।
अनि मैले त्यसलाई मेटेँ क्या। अनि भोलि गएर त अब मैले यसलाई एभिडेन्सको रूपमा राख्नुपर्ने थियो, तर मैले राखिनँ क्या, अनि उडाइ पठाएँ।
हजुर।
अनि अहिले मलाई धेरैजना सोध्यो, अघि दिउँसो पनि मलाई किन मेटेको भन्ने कुराहरू आयो मलाई होइन। अनि म अब एन्सरलेस एन्सरै दिनु सकिरहेको छु। जस्तै अब तपाईँले भन्नुभयो सेटिङ कुरा हो, त्यो त आउँछ नै आउँछ, किनभने अब हाल्नु बेलामा चाहिँ हाल्यो कुरा अहिले मेटायो भन्दाखेरि कसैले पनि डाउट गर्नु सम्भव हो नि त।
हजुर। यो त एउटा अब जति पनि दार्जिलिङमा जति पनि हाम्रो पत्रकारहरू छ अथवा जर्नलिस्टहरू छ, यसको त एउटा स्वाभिमानमा लाग्ने कुरो हो यो। हजुर।
तर अब मलाई त के लाग्छ, तपाईँले पो त्यस्तो सोच्नु हुँदो रहेछ। तर दार्जिलिङ पहाडमा भन्यो भने आफ्नै होइन सङ्गठन, आफ्नै साथीभाइ, आफ्नै होइन त्यो ग्राउन्ड लेभलमा काम गर्ने साथीभाइहरूको खैरो खुनेको अथवा उनीहरूको पछि लागेको जस्तो पनि हुन्छ।
हजुर।
तर यहाँनिर दार्जिलिङ पहाडमा पत्रकार छ भन्ने मात्रै छ, किनभने हाम्रोमा एकता भन्ने छैन है।
हजुर।
कसैलाई पर्दाखेरि हामी पनि छौँ, तिमीहरूलाई पर्दा मलाई पर्दा तिमीहरू पनि हुनुपर्छ भन्ने दिएको छैन। अनि त्यसले गर्दा पनि आजभोलि हेर्नुहोस्, पार्टीगत होस्, प्रशासनिक होस् अथवा कुनै पनि माध्यमबाट हामीमा यस प्रकारको हेपाई अथवा नाना थरीको लालचना अनि के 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 आउँछ है। तर अब के गर्ने, अब यहाँ पहाडको स्थिति नै त्यस्तो छ। अनि अर्को कुरो चाहिँ त्यही हो, म कुनै त्यो सेटिङ अथवा सम्झौतामा आएको। हेलो,
माफी गर्नु होला है, अलिकति यहाँ उयो डिस्टर्ब भयो कि। तपाईँलाई अब मैले प्रश्न गरेको थिएँ, जुन प्रकारले एउटा दार्जिलिङको पत्रकारहरूमाथि एउटा ठुलो एउटा प्रश्न हो यो, जहाँ चाहिँ आजसम्म एउटा पोलिटिकल होस् या कुनै पनि पक्ष होस्, आज दार्जिलिङको जतिवटा पनि न्युज च्यानल छ, आज एजे न्युज भन्नाले धेरैवटा माथि पुगिसकेको यो के अरे स्तरमा पुगिसकेको एउटा च्यानल हो।
हजुर
तर आज यो एउटा राजनीतिक एउटा पार्टीले एउटा लोकल मिडिया चाहिन्दैन भन्नु अथवा तपाईँले त्यो भिडियो फेरि डिलिट गर्नु एउटा शङ्काजनक एउटा कुरा आउँछ है। तर तपाईँ एउटा पत्रकारको हिसाबमा तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर। होइन, अब तपाईँको ठिकै हो, मैले भने नि शङ्का आउँछ नि, किनभने यो शङ्का गर्ने विषय नै हो। अब जब आफूलाई पर्यो त्यति बेला हतार हतार आफूले कन्टेन्ट बनाएर पोस्ट गरियो होइन, त्यसपछि फेरि ठ्याक्कै मेटे पनि हाल्यो।
हजुर।
तपाईँले गर्नुभएको प्रश्न त्यो स्वाभाविक हो, किनभने सम्भव पनि छ। यहाँ त कस्तो कस्तो सेटिङ हुन्छ भने होइन, अब यो कुरो त एकदमै भनौँ न, अब पत्रकारकै हिसाबले सोच्यो भने त ठुलो हो, तर राजनीतिज्ञ र राजनीतिज्ञको विचारले हो भने त यो त केही होइन नि त, सानो हो नि त।
हजुर। हजुर।
किनभने यस्तो सेटिङहरू भएको हामीले प्रशस्तै सुन्छौँ अनि होइन देखिरहेका पनि हुन्छौँ।
हजुर।
त्यही हो। तर अब तपाईँले भन्नुभएको सेटिङ चाहिँ होइन, अनि प्रेसर पनि त्यस्तो केही होइन। मैले भनिहालेँ, मेरो साथीहरूलाई चाहिँ हाम्रो पार्टी अध्यक्षज्यू अजय एडवर्डज्यूले चाहिँ खबर पठाउनु भएछ होइन, सरी भनिदिने, एकदमै एक्सट्रिमली सरी, कसले के भन्यो त्यसमा माइन्ड नगरिदिनु अरे भन्नुभयो। अनि त्यति भन्दा पनि एक्चुअलमा मैले त्यही त भनेँ नि, खासमा भने मैले गर्नु हुन्थेन।
हजुर।
म चाहिँ फेरि मेरो साथीले भन्यो, बिचराले भनी सरी भनिहालेछ भन्ने सुन्दा, उहाँहरूको मुखबाट सुन्दा नै मैले त्यो गर्नु हुन्थेन रहेछ है।
हजुर।
भोलि गएर अप्ठ्यारो पऱ्यो भने मेरोमा त्यो कुनै प्रकारको त्यो हतियार नै हुँदैन। आज तपाईँले सोधिदिनु भयो, अब सायद म अब तपाईँले यसलाई प्रसार प्रसार गर्नुभयो भने म पनि यसलाई रेकर्ड गरिरहेको छु। भोलि गएर उहाँहरूले मलाई सोध्नु सक्नुहुन्छ, बसौँ होइन, कस्तो प्रकारले उहाँले हामीलाई प्रश्न गर्नु सक्छ, तपाईँले दुई पक्षलाई राखेर पनि प्रश्न गर्नु सक्नुहुन्छ। म त्यो मान्छेको सायद को हो त्यो भन्ने भने म फोटो पनि सर्च गरेर सायद पाएछु भने म तपाईँलाई फोटो पनि पठाइदिन्छु त्यो मान्छे है। अनि
As a journalist, as a एउटा पत्रकार, तपाईँ एउटा एजी न्युजको एउटा चिफ एडिटर हुनुहुन्छ है, तपाईँ यो विषयमा तपाईँ आफ्नो एउटा पर्सनल हिसाबमा चाहिँ तपाईँले कसरी सोच्नु लिनुभयो यसलाई?
हजुर, मैले त गम्भीरले लिएको नि, यो त हेपाइ हो नि सरासर। किनभने हेर्नुहोस्, यस प्रकारको हेपाइ मैले सुनेको, अब हामीले त सुरु गरेको, मैले काम गरेको भनेको लगभग 7-8 वर्ष भयो होला यस फिल्डमा होइन।
हजुर।
त्यसभन्दा विगतको दिनहरू यस प्रकारको थ्रेटनिङहरू आउँथ्यो अरे भन्ने, अब त्यो प्रथा गयो। तर अब अहिले काहीँ काहीँ यस खालको प्रथा सुरु हुन थालेको छ क्या।
हजुर। हजुर।
अनि म त के भन्नु, अब विगतमा पनि एक दुईजना है अन्य पार्टी नाम नलिउँ, अन्य पार्टीहरूको क्याडरहरूद्वारा पनि त्यस्तो प्रकारको म माथि त्यस्तो प्रहारहरू भएको होइन, जस्तो कि अब हात्य प्रहार भन्नु होइन, यस्तै प्रकारको हेन तेन नाना थरी ब्ला ब्ला कुराहरू भइएको हो।
हजुर।
त्यसपछि मैले लाइभ पनि आएको हो।
हजुर।
अनि अब यो गम्भीर विषय हो, यो सोच्नुपर्ने विषय हो। दार्जिलिङ पहाडको जति पनि पत्रकार साथीभाइहरू हुनुहुन्छ, हामीमा एकता हुनुपर्छ। मलाई पर्दा तपाईँहरू हुनुपर्छ, तपाईँलाई पर्दा म हुनुपर्छ। भोलि गएर यस प्रकारले मलाई मात्रै होइन कसैलाई पनि यस्तो भएको खण्डमा एक्लै भइन्छ, त्यति बेला कसले के गर्ने होइन।
हजुर।
मलाई त कसै हेर्न सिधै कुरो डर चाहिँ पटक्कै लाग्दैन, सिधै कुरो होइन, डराएको पनि होइन, डर लाग्दैन पनि, कसैले मलाई डर नदेखाउँदा पनि हुन्छ।
हजुर। हजुर।
कुरा सिधा, कुरा त सिधा हो होइन, किनभने कसैको चोरेको छैन, ढाँटेको छैन, कसैको त्यसै खाइएको छैन, कसैसँग खाइएको छ भने पनि कामको खाइएको छ, कामको मागिएको छ होइन र।
हजुर। हजुर। हजुर।
त्यसै कारण काम गरिरहेको छौँ। अब तर मलाई उहाँहरूको अध्यक्षज्यूले नभनी उहाँहरूको पार्टीको पक्षबाट कुनै व्यक्तिगत रूपमा नभेटिकन मैले त्यो कन्टेन्ट डिलिट गर्नु चाहिँ एकदमै ठुलो मिस्टेक गरेछु जस्तो लागिरहेको छ। अझै पनि मलाई रिग्रेट फिल भइरहेको छ। त्यही हो अरू।
सुरजज्यू सुन्नुहोस् न, तपाईँको यो जति अन्तर्वार्ता छ हामी रेकर्ड गरिरहेको छौँ, यसलाई हामी के अरे प्रसारण गर्न हामी सक्छौँ?
हस् हस् हुन्छ, एकदमै एकदमै गर्नु सक्नुहुन्छ। किनभने हेर्नुहोस्, अहिलेसम्म मैले त उहाँहरूको पक्ष, पार्टीको पक्ष अथवा उहाँहरूको अध्यक्षको पक्ष, हाम्रो पार्टीको पक्षबाट अथवा हाम्रो पार्टीको अध्यक्षको पक्षबाट कुनै पनि टेलिफोनिक अथवा कुनै लिखित रूपमा त्यो होइन माफीनामा अथवा माफी माग्नुपर्छ भन्नु खोजेको पनि होइन।
होइन। हजुर।
तर उहाँहरूले सरी भन्थ्यो भने एकचोटि मलाई फोन गर्नु सक्नुहुन्थ्यो, फोन नम्बर नभएको होइन है, कहीँबाट सम्पर्क गर्नु सक्नुहुन्थ्यो।
हजुर। हजुर।
तर मैले साथीहरूलाई पठाएको खबरमा पनि मैले त्यति गरिदिनु सक्थेँ भने एटलिस्ट लु है भाइ गरिदिनु भएछ, एउटा मानवताको हिसाबले पनि धन्यवाद भन्नु सक्नुहुन्थ्यो। त्यो समय अहिलेसम्म आएको छैन। त्यसर्थ म चाहन्छु तपाईँहरूले यसलाई चलाउनु सक्नुहुन्छ, चलाउँदा हुन्छ है। भोलि गएर यो चाहिँ सबैको निम्ति सबक पनि हो है।
हजुर।
अनि हामीले चाहिँ यसलाई अब एकदमै मनन चिन्तन गर्नुपर्छ, विशेष गरी दार्जिलिङ पहाडको पत्रकार साथीभाइहरूले चाहिँ। म चाहिँ के भन्न चाहन्छु।
हवस्, धन्यवाद सुरजज्यू। हाम्रो सुरजज्यूलाई तपाईँको समय लिए अघि के तपाईँले समय दिनुभयो, हामीलाई धन्यवाद छ है।
हस् हस् हुन्छ, हस्
तपाईँको यो फोन रेकर्ड भइरहेको छ, हामी यसलाई प्रसारण गर्दैछौँ।
हस् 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 हुन्छ हुन्छ, thank you, thank you so much. तपाईँले अलिकति भए पनि समय निकालेर मलाई यति सोधिदिनु भयो, किनभने भोलि गएर मलाई मात्र होइन तपाईँहरूलाई पनि यो एउटा भनौँ न एभिडेन्स अथवा टेवा हुन्छ। अनि एउटा हाम्रो जति पनि साथीहरू छ जसले पनि आफूलाई भनौँ न म स्वतन्त्र छु अथवा सेफ साइड काम गर्दैछु भन्ने साथीहरूको निम्ति पनि एउटा यो भनौँ न इन्फर्मेसन भनौँ न एउटा सहयोग हुनेछ कि ए यस्तो हुँदो रहेछ त भित्र भन्ने भएर जानेछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
अनि अरू त के हो, हाम्रोबाट अलिकति नेगेटिभ कमेन्ट्सहरू आउने गर्छ। नेगेटिभ कमेन्ट्सहरू चाहिँ अब तपाईँहरूले सोचेर बुझेर, किनभने हामी त होइन भइ नभई काम गरिरहेका हुन्छौँ, यसलाई चाहिँ तपाईँहरूले पनि कदर गरिदिनुपर्छ भन्दै हाम्रो जति हाम्रो मात्रै होइन तपाईँ हाम्रो सबैको पाठकहरूमा म दुई हात जोडी निवेदन पनि गर्दैछु। अनि सर्वप्रथम तपाईँलाई अनि तपाईँको च्यानललाई धन्यवाद भनेर म भन्न चाहन्छु।
हवस्, thank you, thank you, thank you सुरजज्यू।
हस् हुन्छ हुन्छ हुन्छ, हस्, thank you.